भदौको महिना छ, पानी परेको छ बिरल, म लुकेर बसिरहेको छु। नेताहरू ओर्लिनु भयो 2 बजे, सबलाई सोध्ने के भएको छ बैठक, कोही बोल्नुहुन्न, गाडी चढ्दै जानुहुन्छ। अनि माधव कुमार नेपालले चाहिँ अब त सबै नेता निस्किसकेपछि अब ढोका बन्द गर्न पर्यो भनेर यसो हेर्नुभयो, मलाई अगाडि टाढा देख्नु, को भनेर सोध्नुभयो। हजुर म ऋषि धमला। राति 2 बजे ऋषि धमला, भदौ महिनामा झरीमा रिपोर्टिङमा म घटना विचार पत्रिका काम गर्थेँ। अनि मलाई उहाँले भित्र बोलाउनु भयो, चिया पकाएर खुवाउनु भयो, अन्तर्वार्ता दिएर पठाउनु भयो। त्यस्तो सम्बन्ध हो माधव कुमार नेपाल र मेरो, गजबको सम्बन्ध छ मेरो उहाँसँग। राजाको शासनकालमा त उहाँले लोकतन्त्रको लागि गणतन्त्रको लागि खेलेको भूमिका म कहिले बिर्सन्न माधव कुमार नेपालले। त्यसैले उहाँ राम्रो नेता हो मैले चिनेको। तर यसबारेमा सबै कुरा जगन्नाथजीले भन्नुहुनेछ। म अब समग्र अहिले देशको बारेमा, माधव कुमार नेपालको बारेमा, नेपाल कम्युनिस्ट पार्टी यसको बारेमा,
अदालतलाई धन्यवाद दिनुपर्छ। हिजो मात्रै ती षड्यन्त्रका बावजुद अदालतले माधव नेपाललाई धरौटीमा छोड्ने तारिख दिने काम गरेको छ। अदालतमाथि भरोसा गरौँ, विश्वास गरौँ, कहाँसम्म यो पुग्न सक्छ। तथापि माधव कुमार नेपाल नेपालको इतिहासमा एउटा सादगी, इमान्दार, नैतिकवान नेताको रूपमा जुन छवि बनाउनु भएको छ, यो एकमात्र नेपालको यस्तो टावर पर्सनालिटी, यस्तो राष्ट्रिय व्यक्तित्व, यस्तो राष्ट्रिय नेता जसको नाममा भ्रष्टाचारको कुनै कलङ्क थिएन, कुशासनको कलङ्क थिएन, बेइमानी, माफियागिरी आदिसँगको सङ्गत थिएन र इमान्दार नेताको रूपमा जसले परिचय, जसले छवि बनायो, त्यो व्यक्तिलाई उसको इमान्दार, नैतिकवान, स्वच्छ छविलाई बिटुल्याउनको निम्ति केही व्यक्तिहरूले अथवा कुनै संस्थालाई प्रयोग गरेर अप्ठ्यारोमा पार्न खोजेर यो षड्यन्त्र गरे भन्ने कुरा धेरै घटनाक्रमहरूबाट पुष्टि हुँदैछ। मलाई इतिहासको एउटा सम्झना आउँछ। देशैभरि पुगेर जनतासँग साक्षात्कार गरेर आउनुभएछ र एउटा राम्रो पत्रकारको धर्म निर्वाह गर्नुभयो र यो समस्यालाई सम्बोधन गरेर अगाडि बढाउन सक्ने र मुलुकलाई समाजवादी दिशामा हिँडाउन सक्ने त्यो चेतना, त्यो सामर्थ्य, त्यो इच्छा शक्ति, त्यो राजनीतिक दृष्टिकोण आजको सरकारसँग नभएको हुनाले यो सरकारको औचित्य समाप्त भइसकेको छ। बाँकी तपाईँहरूको प्रश्नको उत्तर दिँदा भन्नेछु। धन्यवाद।
यो देशको एकजना शीर्ष नेता, पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी यसका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियारले मुद्दा दायर गर्यो भ्रष्टाचारको। त्यसपछि हिजो अदालतले 35 लाख धरौटीमा रिहा गर्यो। यो प्रसङ्गले नेपालको राजनीति अहिले तातेको छ, इस्यु मुद्दा। यसबारेमा कुरा गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी यसका उपाध्यक्ष जगन्नाथ खतिवडा हाम्रो बिचमा आइसक्नु भएको छ। हामी उहाँसँग पार्टीको भविष्य, माधव कुमार नेपालका आगामी कदम र अख्तियारपछि अदालतसम्म आइपुग्दाखेरिको उहाँले भोगेको पीडा राष्ट्रिय राजनीतिमा आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। तर मैले 3 महिना एउटा अभियान सुरु गरेको थिएँ, प्रश्न जनताको कार्यक्रम। म इलामदेखि सुदूरपश्चिमको कञ्चनपुरसम्म, डडेलधुरासम्म, अछामसम्म पुग्दाखेरि त्यहाँ जनताहरूका धेरै पीडा छन्। मैले सडक देखाएँ, दाउन्नेमा धेरै पटक पुगेँ, दाउन्नेको सडक किन पिच भएन भनेर कराएँ, मन्त्रीलाई सोधेँ, प्रधानमन्त्रीलाई सोधेँ, नेतालाई सोधेँ, ती बसेर लाइभ गरेँ, हिलाम्मे भएँ, धुलाम्मे भएँ, सडक देखाउन छोडिनँ। बल्ल बल्ल सडक पिच हुन थालेको छ जगन्नाथ सर, बल्ल बल्ल पोखराको सडक, मुगलिन पोखरा सडकको बारेमा सबभन्दा पहिला रिपोर्टिङ गर्ने मान्छे म फिल्डमा गएर, पानी परेको थियो 2 वर्ष अघिदेखि अहिलेसम्म बल्ल बल्ल सडक पिच हुन थालेको छ। त्यसपछि नागढुङ्गाबाट मुगलिनसम्म पुगी सडकै सडक, ती सडकको बारेमा बल्ल बल्ल बिस्तारै पिच हुन थालेको छ। अनि बिपी राजमार्ग पुगेँ, सडक देखाएँ, यो सडक किन पिच भएन भने खलासीसँग इन्टरभ्यू लिएँ, ड्राइभरसँग लिएँ, जनतासँग लिएँ, सडकमा रोएका मान्छेहरू यात्रुहरूसँग लिएँ। एउटा सडकको मैले रिपोर्टिङ गरेँ देशको।
मेची, महाकाली, हिमाल, पहाड, तराई, मधेससम्मको सडकको मैले रिपोर्टिङ गरेँ, सडक रिपोर्ट। त्यसपछि म प्रश्न जनताको कार्यक्रम लिएर गाउँपालिकाको, नगरपालिकाको, महानगरपालिकाका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासनिक अधिकृत र जनता राखेर बहस सुरु गरेँ। कति काम गर्यो त स्थानीय सरकार, स्थानीय सरकार कति चुक्यो। प्रदेश सरकारसँग मैले कुरा गरेँ, प्रदेशका मुख्यमन्त्रीहरूसँग, मन्त्रीहरूसँग कति काम भयो, कति काम भएन, कति काम गर्न बाँकी छ। स्थानीय सरकार, प्रदेश सरकारको भूमिका कति कमजोर छ, कति भ्रष्टाचार भइरहेछ, कति काली लाग्दो अवस्था छ देशमा, भ्रष्टाचार डरलाग्दो छ, भयावह छ। तिनै तहको सरकारमा, एउटा मात्र होइन, तिनै तहको सरकारमा भ्रष्टाचार काली लाग्दैछ। स्थानीय सरकारले केही काम राम्रो पनि गरेको छ, फेरि अरूले भन्दा केही काम गर्न खोजेको छ। कृषिमा किसानहरू उत्साहित छन्, बाटोमा सडकमा पिचको कुरा उनीहरूको अधिकार त छैन, पैसा केन्द्रले प्रदेशले दियो भने मात्र पिच गर्ने हो। शिक्षामा, स्वास्थ्यमा, सिँचाइमा, मलमा, किसानहरूको बिउ बिजनमा के काम भएको छ। जनताहरू धेरै टाठो भइसक्यो, बाठो भइसक्यो, जनता एकदम अध्ययनशील छन्। तपाईँहरूको यो सोसल मिडिया हेरेर त जनता यति मिडिया प्रतिनिधिहरूको क्रेज पनि छ, सोसल मिडियाप्रति उनीहरूको आश्वस्त र विश्वस्त र विश्वास पनि जागेको छ। म सामाजिक सञ्जाललाई अथवा खास गरी तपाईँहरू साथीहरूलाई जसले आज सूचना दिइरहनु भएको छ तपाईँहरूलाई पनि स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। किनभने गाउँघरमा तपाईँहरूको प्रभाव ठुलो परेको छ। तपाईँहरूको एउटा क्लिपले राष्ट्रव्यापी रूपमा तरङ्ग ल्याउँछ। तपाईँहरूले मिहिनेत गर्नुभयो, काम गर्नुभयो। अहिले मैले यहाँ बोलिरहेको छु, त्यो क्लिप पुगिसकेको छ डडेलधुरा, झापा, सप्तरी, कर्णालीको त्यो हुम्ला, जुम्ला, जाजरकोट पुगिसक्यो क्लिप देशभरि। त्यो ताप्लेजुङका जनताले अहिले मलाई हेरिरहेछन्, अनि जनकपुरको धनुषाको जनताले हेरिरहेछन्, धादिङको जनताले हेरिरहेछन्, कास्कीको जनताले हेरिरहेछन्, अनि कर्णालीको त्यो निकट, एकदम विकट जनता, निकट भनेको सूचनासँग निकट राख्नेहरू छन्। त्यसैले म लामो कुरा गर्न चाहन्न आज साथीहरू। म राउटे बस्तीमा पुगेँ, चेपाङ बस्तीमा पुगेँ, बादी बस्तीमा पुगेँ। कहिले बादीको पीडा देखाएँ, कहिले चेपाङहरू भन्छन् हामीलाई मासु चाहियो, हामीलाई चामल चाहियो, त्यो मात्र होइन भुटन पनि चाहिन्छ हामीलाई भन्छन् राउटेहरू। अब तेल चाहियो, मसला चाहियो। मैले लुगा नलगाउने भने लुगा पनि लाउनुपर्छ, म त राउटेको राजा हुँ भन्छ, मलाई राम्रो कपडा चाहियो। राउटेहरूको एउटा राम्रो विकसित भएको छ है रूप। पहिला मान्छेहरू भेट्न चाहन्थेन उनीहरू, मान्छे देख्यो भने भाग्थे। अहिले मान्छेहरूसँग अन्तर्क्रिया गर्न थाले, भेट्न थाले, कुरा गर्न थाले। राउटेहरू मलाई मिठो खान पर्छ, राम्रो लगाउनु पर्छ। अब राउटेको राजाले देख्यो भने मुखियाले मलाई अब राम्रो कपडा चाहिन्छ, म त मुखिया हुँ, सबैभन्दा ठुलो मान्छे म हुँ, मेरो मिज्जू भनेर मलाई भन्यो। राउटेहरू एउटा जनचेतना आइरहेको छ सोसाइटीमा। मैले कर्णाली प्रदेशको मुख्यमन्त्रीलाई भने, सरकारलाई भने, उनीहरूले भने 4 महिनाको हामीले चाहिँ भत्ता पाएका छैनौँ भने राउटेहरूले 4 महिनाको भत्ता पाएको छैन, सरकारले हामीलाई केही गरेन, हामी खोलाको किनारमा बसिरहेछौँ, पाल छैन, तिरपाल छैन, पानी परिरहेछ है, 4-5 जना मान्छे त्यहाँ सुतिरहेछन्। अब हामीले उनीहरूलाई बस्तीमा ल्याउनु पर्यो। हाम्रो निकटता मानव जाति हो नि त राउटे पनि। अब उनीहरू जङ्गलमा बस्छन्, उनीहरूको चाल चलन शैली प्रस्तुति परिवर्तन भएको छ। अब पहिलाको जस्तो राउटे छैन, धेरै बाटो भइसक्यो राउटे। अब उनीहरूलाई हामीले राम्रोसँग व्यवस्थापन गर्नुपर्छ, उनीहरूको छोराछोरीलाई पढाउनुपर्छ। बरु त्यो बस्तीमा एउटा स्कुलै खोल्ने, 3-4 जना मास्टर राख्ने र उनीहरूलाई हामीले समाजसँग जोड्ने मेरो एउटा सपना हो। त्यसैले म राउटे बस्तीमा पुगेको छु। मैले घोषणा पनि गरेको छु, उनीहरूलाई लुगा लिएर जाने, उनीहरूलाई चामल लिएर जाने, उनीहरूलाई खसी लिएर जाने, म जान्छु छिटै। र उनीहरूलाई अब पढ्नको लागि उत्प्रेरण गर्ने, पढ्नुपर्छ। राउटेका छोराछोरीहरूलाई पढाउनको लागि मैले पहल गर्छु। अब शिक्षा दीक्षा दिने, सोसाइटीमा उनीहरूलाई राम्रो लुगा लगाउन सिकाउने, त्यो एउटा अभियान हो मेरो साथीहरू, म लामो भाषण गर्न चाहन्न। देशमा अहिले राजनीतिक गतिविधि कसरी अगाडि बढाएको छ त्यो सबै जगन्नाथ खतिवडाले भन्नुहुनेछ। काङ्ग्रेस एमाले गठबन्धन छ, राष्ट्रिय सभामा सरकार अल्पमतमा परिसक्यो, जसमा नेपालले समर्थन फिर्ता लिइसकेको अवस्था छ। अब नेपाल कम्युनिस्ट पार्टी यसले के गर्छ त्यो हेर्न बाँकी छ। माधव कुमार नेपाललाई मैले राम्रोसँग चिनेको नेता हो, बुझेको नेता हो। उहाँसँग मेरो 40 सालको जनआन्दोलनपछि नै मैले उहाँसँग निकट भएर मैले पत्रकारिता गरेको मान्छे हुँ। उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि, प्रधानमन्त्री नहुँदाखेरि पनि उहाँको जीवनशैली, उहाँको सोच, उहाँको चिन्तन सबै मलाई थाहा छ माधव कुमार नेपालको। किन भन्दाखेरि राजाको शासनमा मध्यरातमा माधव कुमार नेपालसँग हामी अन्तर्क्रिया गर्थ्यौँ घरमा 2 बजे। म भारतबाट आउँदा 2 बजे मैले त्यहाँ अन्तर्क्रिया गरेको छु। माधव कुमार नेपाल र मेरो प्रसङ्ग गजबको छ। फेरि राति एउटा बैठक थियो, लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री, वामदेव गौतम प्रधानमन्त्री, गृहमन्त्री। 2054 सालमा सरकार ढाल्ने चलखेल हुँदै थियो। राति 11 बजे माधव कुमार नेपालको घरमा बैठक सुरु भयो। उहाँ पार्टीको महासचिव हुनुहुन्थ्यो, सबै नेता आए। राति बैठक सुरु भयो, 2:30 बजे बैठक सकियो। भदौको महिना छ, पानी परेको छ अविरल। म लुकेर बसिरहेको छु, नेताहरू ओर्लिनु भयो 2 बजे, सबलाई सोध्ने के भएको छ बैठक, कोही बोल्नुहुन्न, गाडी चढ्दै जानुहुन्छ। अनि माधव कुमार नेपालले चाहिँ अब त सबै नेता निस्किसकेपछि अब ढोका बन्द गर्न पर्यो भनेर यसो हेर्नुभयो, मलाई अगाडि टाढा देख्नु, को भनेर सोध्नुभयो। हजुर म ऋषि धमला। राति 2 बजे ऋषि धमला, भदौ महिनामा झरीमा रिपोर्टिङमा म घटना विचार पत्रिका काम गर्थेँ। अनि मलाई उहाँले भित्र बोलाउनु भयो, चिया पकाएर खुवाउनु भयो, अन्तर्वार्ता दिएर पठाउनु भयो। त्यस्तो सम्बन्ध हो माधव कुमार नेपाल र मेरो, गजबको सम्बन्ध छ मेरो उहाँसँग। राजाको शासनकालमा त उहाँले लोकतन्त्रको लागि, गणतन्त्रको लागि खेलेको भूमिका म कहिल्यै बिर्सन्न माधव कुमार नेपालले। त्यसैले उहाँ राम्रो नेता हो मैले चिनेको। तर यसबारेमा सबै कुरा जगन्नाथजीले भन्नुहुनेछ। म अब समग्र अहिले देशको बारेमा, माधव कुमार नेपालको बारेमा, नेपाल कम्युनिस्ट पार्टी यसको बारेमा महत्त्वपूर्ण कुरा राखिदिन आग्रह गर्न चाहन्छु।
रिपोर्टर्स क्लब नेपाल र यसका शिखर व्यक्तित्व ऋषि धमलाजी, उपस्थित सञ्चारकर्मी मित्रहरू, आजको शुभ दिन तपाईहरूको अझ धेरै शुभ रहोस्। कहाँबाट सुरु गरौँ? ऋषिजीले यति धेरै विषयहरू मेरो अगाडि राखिदिनु भयो, यो जति गरे पनि नसकिने अपार विषयहरूको बारेमा संक्षिप्तमा केही कुरा भन्नुपर्ने भयो। देशको राजनीति वास्तवमै एउटा नयाँ प्रकारको समस्याबाट गुज्रिरहेको छ। एक हदसम्म सुशासन र कुशासन बीचको सङ्क्रमणकालबाट देशको राजनीति गुज्रिरहेको छ। यो परिवर्तनलाई संस्थागत गर्नका निम्ति सुशासन र रोजगारी सरकारहरूको पहिलो केन्द्रबिन्दुमा हुनुपर्थ्यो। संविधानमा उल्लेख गरेको समाजवाद, समाजवादी अर्थनीति, समाजवादी व्यवस्था यसको केन्द्रमा हुनुपर्थ्यो। यो केन्द्रमा नभए पश्चात बेरोजगारी बढ्यो, कुशासन बढ्यो, राजनीतिक दलका नेताहरूको व्यक्तित्वमाथि प्रश्न चिन्ह लाग्यो, दलहरू सँगसँगै वितृष्णा बढ्ने क्रम पनि जारी नै छ। यो परिस्थिति त्यही कुशासन र बेरोजगारी यिनै दुईटा विषयबाट निर्माण भएको हो। यसकारण आज अघि मैले भने यो सङ्क्रमणकालीन अवस्थामा छ र कुशासन र सुशासनको बीचको लडाइँमा नेपाली जनता कुन कित्तामा उभिएर सङ्घर्ष गर्ने भन्ने ठाउँमा आज देशको राजनीति पुगेको छ। म सुशासन र रोजगारीको पक्षमा, मेरो पार्टीले सुशासन र रोजगारी समाजवादको तयारी नामक मूल नारासहित, कार्यनीतिक नारासहित हिँडेको पक्षमा अभियानमा सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यही अभियानमा सरिक हुन र यसलाई मद्दत पुर्याउनको निम्ति हार्दिक अनुरोध पनि गर्दछु। अघि नै धमलाजीले भने जस्तै उपेन्द्र यादवजीले सरकारलाई दिएको समर्थन, जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। यसै पनि सरकारले विगतमा सरकार गठन गर्दाका संविधान संशोधनको एजेन्डालाई यसै पनि सरकारले छोडिसकेकै छ। जसपा नेपालले समर्थन गरेको सरकार थियो, केही आशा राष्ट्रिय सभामा समर्थन पाउँछु कि भन्ने जीवित रहेको आशा पनि हिजोदेखि समाप्त भइसकेको छ। यसकारण अब यो सरकारको त्यो राजनीतिक औचित्य, संविधान संशोधनको औचित्य हिजो व्यवहारमा समाप्त भइसकेको थियो, अब कानुनी रूपलाई वैधानिक रूपमा पनि त्यसको समाप्ति भइसकेको छ। किनभने अब संविधान संशोधनको लागि एजेन्डा उठाउनको निम्ति आफूसँग बहुमत नभएको सरकारले सरकारको औचित्य पनि गुमायो र संविधान संशोधनको औचित्य पनि समाप्त गर्यो। बजेट देखिरहनु भएको छ, निश्चित जिल्लाहरूमा बजेट खन्याइएको छ। केही नेताहरूले राष्ट्रको ढिकुटीको दुरुपयोग गरेका छन्। संसदमै सांसदहरूले बजेटको किताब च्यातेका छन्। संसदमै सांसदहरूले अर्को त्यतिखेर उप प्रधानमन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई तिमी हार, तिमी पराजित हौ, तिमी जस्ता नेताको काम छैन भनेर अनेक पटक गाली गरेको, सरापेको तपाईहरूले सुनिरहनु भएको छ। बजेट निश्चित जिल्लाहरूमा केन्द्रीकृत भएको छ। जुन प्राथमिकताका साथ बजेट निर्माण गर्नु पर्थ्यो त्यो प्राथमिकतालाई सम्पूर्ण रूपले समाप्त गरिएको छ र यो बजेटको कार्यान्वयनको अवस्था, आजको कार्यान्वयनको अवस्था पनि कमजोर छ र भोलि हुने बजेट आजै त्यसको जन्म जुन विवादमा भएको छ यो आफै सङ्कटग्रस्त छ, समस्याग्रस्त छ भनेर हामीले देखिसकेका छौँ। बहुमतको बलमा बजेटलाई पारित गरिएको छ, तर बजेट बहुमतले कार्यान्वयन गर्दैन। बजेट यसको स्रोत परिचालन गर्ने संस्थागत क्षमताले कार्यान्वयन गर्छ। बजेट सुशासनको इच्छा शक्तिले कार्यान्वयन गर्छ। बजेट देश र जनताप्रतिको जवाफदेहिताको विषयले कार्यान्वयन गर्छ। त्यसकारण जनताप्रति जवाफदेही हुन नसक्ने सरकारले बजेटलाई पनि कार्यान्वयन गर्न सक्दैन र मुलुक झन आर्थिक सङ्कटको दिशामा अगाडि बढिरहन सक्छ, बढ्नेछ भन्ने जस्तो परिस्थिति आज निर्माण भएको देखिन्छ। राजनीतिमा षड्यन्त्रका अनेकौं जालोहरू बुनिरहेको तपाईहरू देख्न सक्नुहुन्छ। त्यही षड्यन्त्रको एउटा महत्त्वपूर्ण जालोको महत्त्वपूर्ण एउटा अङ्गको रूपमा माधव कुमार नेपाललाई उपयोग गर्नका निम्ति सत्ताले संरक्षण गरेर माधव नेपालमाथि राजनीतिक प्रतिशोध साध्ने काम भएको छ। अदालतलाई धन्यवाद दिनुपर्छ। हिजो मात्रै ती षड्यन्त्रका बावजुद अदालतले माधव नेपाललाई धरौटीमा छोड्ने तारिख दिने काम गरेको छ। अदालतमाथि भरोसा गरौँ, विश्वास गरौँ, कहाँसम्म यो पुग्न सक्छ। तथापि माधव कुमार नेपाल नेपालको इतिहासमा एउटा सादगी, इमान्दार, नैतिकवान नेताको रूपमा जुन छवि बनाउनु भएको छ, यो एकमात्र नेपालको यस्तो टावर पर्सनालिटी, यस्तो राष्ट्रिय व्यक्तित्व, यस्तो राष्ट्रिय नेता जसको नाममा भ्रष्टाचारको कुनै कलङ्क थिएन, कुशासनको कलङ्क थिएन, बेइमानी, माफियागिरी आदिसँगको सङ्गत थिएन र इमान्दार नेताको रूपमा जसले परिचय, जसले छवि बनायो, त्यो व्यक्तिलाई उसको इमान्दार, नैतिकवान, स्वच्छ छविलाई बिटुल्याउनको निम्ति केही व्यक्तिहरूले अथवा कुनै संस्थालाई प्रयोग गरेर अप्ठ्यारोमा पार्न खोजेर यो षड्यन्त्र गरे भन्ने कुरा धेरै घटनाक्रमहरूबाट पुष्टि हुँदैछ। मलाई इतिहासको एउटा सम्झना आउँछ। सम्भवतः 1896-97तिर हो, ठ्याक्कै मिति भन्न सक्दिनँ। 1894तिर गिरवाडा युद्ध वीरविक्रम शाह उनको निधन भयो। केही पछाडि उनका श्रीमतीहरूको निधन भयो। भीमसेन थापा देशका प्रधानमन्त्री थिए। बिफरबाट मरेका, ज्यान गुमाएका गिरवाडा युद्ध र उनका श्रीमतीहरूलाई भीमसेन थापाले विष खुवाएर मारियो भनेर षड्यन्त्र गरियो। अनेकौं छानबिन गरियो।
भीमसेन थापा त्यसबाट मुक्त भए। पछि फेरि भीमसेन थापालाई अनेकौं दुःख यातना दिइयो, लखेटियो, सर्वस्व हरण गरियो। अनेकौं यातना पश्चात पुनः त्यसको झन्डै झन्डै 4 वर्ष पछाडि हो जस्तो लाग्छ, भीमसेन थापालाई 98तिर, 1898 विक्रम सम्वततिर फेरि देवेन्द्र, राजकुमार देवेन्द्र फेरि उनको निधन भयो र भीमसेन थापालाई देवेन्द्रलाई मारेको आरोप लगाएर उनलाई पक्रेर ल्याएर छोडिसकेका प्रधानमन्त्री, त्यो बेलामा उनी प्रधानमन्त्री थिएनन्, उनलाई पक्रेर ल्याएर 20 मुद्दा बिउजाएर गिरवाणा युद्धलाई पनि विष खुवाएको थियो, उनका रानीहरूलाई पनि विष खुवाएको थियो, देवेन्द्रलाई पनि विष खुवाएको थियो भन्ने बनाएर अनि भीमसेन थापालाई बागदरबारमा थुनियो, ज्यादती गरियो, अत्याचार गरियो र भीमसेन थापाको श्रीमतीलाई सडकमा नाङ्गे झार पारेर घुमाउँदैछन् भन्ने प्रचार गरे पश्चात भीमसेन थापाले आत्महत्या गरे छुरीले रेटेर भन्ने एउटा इतिहासको तथ्य मैले तपाईहरूको बीचमा राखेँ। आज माधव कुमार नेपाललाई, भीमसेन थापालाई षड्यन्त्र गरी गरी दोस्रो पटक 20 मुद्दा बिउताएर उनलाई हत्या गर्न खोजे जस्तै 69 सालमै, 69को मङ्सिरको 25 गते तामेलीमा राखिसकेको अख्तियारले, मैले हेरिरहनु नपर्ने, मेरो कार्यक्षेत्रभित्र नपर्ने, यसमा केही गरिरहनु नपर्ने भनेर 69 सालमै तामेलीमा राखिसकेको अख्तियारले त्यही कागज त्यही पानालाई पल्टाएर माधव कुमार नेपाललाई 2082 सालमा मुद्दा लगाएको छ। भीमसेन थापालाई गरेको षड्यन्त्र जस्तै माधव कुमार नेपालमाथि षड्यन्त्र भएको मैले देखेको छु। के नयाँ घटनाक्रम घट्यो? माधव नेपालले प्रधानमन्त्री पद त छोड्नुभयो, 66मा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, 20-22 महिना प्रधानमन्त्री हुनुभयो। के नयाँ घटनाक्रम, नयाँ प्रमाण फेला पर्यो र तामेलीमा राखिसकेको कुरा माधव नेपाललाई फेरि बिउजाएर मुद्दामा परिणत गर्नु पर्यो? यसको उत्तर सम्भवतः अख्तियारसँग पनि छैन र अख्तियार स्वयंले एक्लैले यो आँट गर्यो जस्तो मलाई लाग्दैन। कुनै कुनै प्रभावमा, कुनै न कुनै दबावमा, कुनै न कुनै षड्यन्त्रको सिकन्जामा अख्तियार पनि परेको छ भन्ने मेरो बुझाइ छ। हामीलाई लाग्छ माधव कुमार नेपालले पतञ्जलीलाई जग्गा दिने, हदबन्दीभन्दा बढी जग्गा राख्न दिने नीतिगत निर्णय गर्नुभयो मन्त्री परिषदबाट। मन्त्री परिषदकै निर्णयबाट जग्गा सट्टापट्टा गर्ने निर्णय पनि भयो। भूमि सम्बन्धी ऐनमा यो प्रष्ट व्यवस्था गरिएकै छ। तर साना साना केही कुराहरूलाई जबरजस्त स्थापित गर्न खोजेर, नयाँ भाष्य, नयाँ न्यारेटिभ निर्माण गर्न खोजेर एउटा इमान्दार स्वच्छ छविको प्रधानमन्त्रीलाई दोषारोपण गर्न खोज्नु भनेको देशमा सम्पूर्ण देशका राजनेताहरू भ्रष्ट छन्, बेइमान छन्, अनैतिक छन्, उनीहरू ठग्न, खान, लुट्न मात्र बसेका छन् भन्ने प्रकारको भाष्य निर्माण गर्ने र मुलुकको प्रणालीप्रति र सम्पूर्ण राजनेताहरूमाथि बदख्वाई गर्ने, बदनाम गर्ने र सिङ्गो प्रणालीमाथि आक्रमण गर्ने षड्यन्त्रको एउटा अङ्ग बन्न पुगेको छ। माधव नेपाल प्रधानमन्त्रीबाट हटिसके पश्चात 5 वर्षसम्ममा जग्गा किनिसक्ने अख्तियार दिइएको पतन्जली योगपीठ, त्यो पतञ्जलीले 5 वर्षभित्रमा जग्गा खरिद गर्यो कि गरेन भन्ने कुरा हेर्ने, खरिद गर्न लगाउने, खरिद नगरेको भए तिनलाई कारबाही गराउने गर्ने यो सम्पूर्ण काम तत्कालीन प्रधानमन्त्री र तत्कालीन सरकारहरूको हो, प्रधानमन्त्री पदबाट हटिसकेका माधव कुमार नेपालको होइन। अब जग्गा खरिद गर्नुपर्नेले जग्गा खरिद गर्यो गरेन यो माधव नेपालको जिम्मेवारीभित्र पर्ने विषय होइन। उहाँ प्रधानमन्त्री हुँदा गरेको निर्णय उहाँको उत्तराधिकारी प्रधानमन्त्री, अवच्छिन्न उत्तराधिकारी प्रधानमन्त्री सरकारले गर्ने विषय हो। मन्त्री परिषदले गरेको निर्णय माधव कुमार नेपालको व्यक्तिगत निर्णय, व्यक्तिगत रुचिको निर्णय पनि हुन सक्दैन। यसैगरी यो कुरामा पुर्व प्रधानमन्त्री माधव कुमार नेपालले केही लिएको, केही खाएको, केही चलाएको, अपचलन गरेको, आर्थिक लाभ लिएको न कुनै आधार छ, न कुनै प्रमाण छ, न उहाँ त्यस्तो व्यक्तित्व हो। यो सिङ्गो मुलुकले आज स्वीकार गरेको देख्दिनँ। केही निश्चित व्यक्तिहरूलाई काहीँ कतै खुसी लागेको होला, तर म नागरिक समाज, राजनीतिक दलका नेताहरू, आम जनताको मनोविज्ञान, यी सबै कुरालाई अध्ययन गर्दा माधव कुमार नेपाल भ्रष्टाचार गर्ने व्यक्ति होइन, भ्रष्टाचारको पक्षमा लाग्ने व्यक्ति होइन, एउटा सच्चा देशभक्त, अनुशासित र भ्रष्टाचारका विरुद्धमा सधैँभरि जुटिरहेको इमान्दार र नैतिकवान नेता हो भन्ने उहाँको छवि छ। सम्पूर्ण मिडियाकर्मीहरूले पनि यही कुरालाई व्यापक रूपमा प्रचार गरेको पनि मैले सुनेको छु। केही केही कानुनी विषय, साना साना मसिना प्रक्रियागत विषयहरूलाई अगाडि देखाएर माधव कुमार नेपाललाई बदनाम गर्ने जुन प्रयत्न छ, सम्भवतः यो प्रयत्नलाई अदालतले, विशेष अदालतले र न्यायालयले निश्चय नै निरूपण गर्नेछ र उहाँलाई यो दोषारोपणबाट मुक्त गर्नेछ भन्ने मलाई लागेको छ। यसै गरी देशमा पटक पटक नीतिगत निर्णय गर्ने मन्त्री परिषदलाई मन्त्री परिषदको निर्णय उप कुनै बहस छलफल कुनै निकायले गर्दैन भनेर नेपालको संविधानमा पनि लेखिएको छ, अख्तियार सम्बन्धी ऐनमा पनि लेखिएको छ, प्रधानमन्त्रीलाई दिइएको विशेषाधिकार सहितको संविधानको व्यवस्थामा पनि लेखिएको छ। तर तिनै प्रधानमन्त्रीले मन्त्री परिषदमा गरेको निर्णयलाई, नीतिगत निर्णयलाई यो नीतिगत निर्णय होइन भन्ने ढङ्गले पुष्टि गर्न खोज्नु भनेको निश्चय नै यो राजनीतिको प्रतिशोध हो, बदला लिने भावना हो। कसले कहाँ कसरी लिन लाग्यो यो आधार प्रमाण मिडियाकर्मीहरूले पनि खोज्दै जानुहुनेछ, यसको राजनीतिक पक्ष पनि विचार गर्दै जानुहुनेछ। तर अख्तियार स्वयंले तामेलीमा राखेको कुरा यसै भीमसेन थापाको 20 मुद्दा बिउजे जस्तो बिउजिँदैन, यो कुरा ध्रुव सत्य छ। अब रह्यो मुलुक कता जान्छ। मुलुक मेरो विचारमा राजनीतिक अपराधीकरणको श्रृङ्खलाबाट गुज्रन लागिरहेको मैले देखेको छु। यसको पछिल्लो समयको पछिल्लो उदाहरण भनेको माधव कुमार नेपाल। यो अपराधीकरण भनेको राजनीतिलाई अपराधका माध्यमबाट, अपराधबाट राजनीतिलाई डराउने, राजनीति आफ्नो पक्षमा पार्न खोज्ने, अर्कालाई अपराधी करार गर्ने र आफूलाई शुद्ध देखाउन खोज्ने यो प्रवृत्तिले सिङ्गो राजनीतिको मात्र होइन समाजको पनि अपराधीकरण भइरहेको छ। अराजकता, अनुशासनहीनता र विशृङ्खलताहरू वृद्धि भइरहेको छ। यो राजनीतिले संरक्षण गरेको कुप्रवृत्तिमध्ये एउटा यो प्रवृत्ति पनि हो। व्यक्तिलाई भ्रष्टीकरण गर्ने, सङ्गठनहरूलाई अराजनीतिकरण गर्ने र राजनीतिको समग्र पक्षको अपराधीकरण गर्ने, यी तीनटा मूलभूत प्रवृत्तिबाट मुलुकको सुशासन, मुलुकको रोजगारी, संविधानप्रतिको आस्था र जनताको लोकतन्त्रप्रतिको आस्थामाथि आघात पुगिरहेको छ। आज यहीँबाट हामीले फर्काउनु पर्नेछ। मुलुक, देश र जनतालाई देश र जनताप्रति नै जवाफदेही बनाउने, जनतालाई, युवाहरूलाई, नयाँ पिँढीलाई, पुरानो पिँढीलाई राष्ट्रप्रतिको जिम्मेवारी बोध गर्न सक्ने बनाउने, पार्टी सङ्गठनहरूलाई तिनको नीति आदर्श कार्यक्रम अन्तर्गत हिँड्न सक्ने, आदर्शमा बाँच्न सक्ने राजनीतिक दलहरू बनाउने र राजनीतिलाई बिल्कुल जनताको सेवामा नेपाली चरित्रको समाजवादको वकालत गर्न, तिनको पक्ष पोषण गर्न, जनतालाई सुशासन र रोजगारी दिन केन्द्रित गर्ने, यी तीनटा विषयबाट मात्रै मुलुकलाई ठिक बाटोमा हिँडाउन सकिन्छ। तर यो कुराको लागि आजको सरकार बिल्कुल बाधक बनेको देख्छु म। आजको सरकार यसको गठन हुँदाको जग पनि राम्रो थिएन। यसले गरेका क्रियाकलाप र गतिविधिहरूले पनि जनतालाई विश्वासभन्दा अनास्था बढी फैलाउने देखिएको छ। भ्रष्टाचार र भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको निम्ति तिनको जगमा यो सरकार टिकेको देखिएको छ। देशको अर्थतन्त्रलाई सबल सुदृढ बनाउनेतिर भन्दा दिवालियापनतिर हिँडाउने ठाउँमा देखिएको छ। कङ्ग्रेस र एमाले दुईटा पार्टी मिलेर सरकारमा बहुमत पुग्यो भनेर घमण्ड गरिरहेका छन्, तर तिनै राजनीतिक दलहरू दिनदिनै दिनदिनै अपमानित हुँदै, दिनदिनै अलोकप्रिय हुँदै, एक अर्काको बीचमा भयङ्कर अन्तर्विरोधको बीचमा पनि केही निश्चित स्वार्थहरूले बाँधेर बसेको ठाउँमा स्वार्थको घडाको रूपमा ती राजनीतिक दलहरू आज सँगै सरकारमा बसेर मुलुकलाई अनेकौं ढङ्गले दुरुपयोग गर्ने, स्रोत साधनलाई दुरुपयोग गर्ने ठाउँमा लागेका छन्। यो सरकारले राष्ट्रको इज्जत प्रतिष्ठालाई पनि अन्तर्राष्ट्रिय क्षेत्रमा वृद्धि गर्न सकेको देखिएको छैन। त्यसकारण म देख्छु यो सरकारको औचित्य लगभग समाप्त भइसकेको छ। समयक्रमले यो सरकारलाई परिवर्तन गर्नु अनिवार्य छ भन्ने देखाइसकेको छ। तर कङ्ग्रेस र एमालेको स्वार्थको घडा नफुटेसम्म परिवर्तन हुने लक्षण नदेखिएकोले नेकपा एकीकृत समाजवादी चाहिँ यो सरकारको तत्काल विघटन हुनुपर्ने, नयाँ सरकार बनाउनु पर्ने, बन्नुपर्ने यो कुरामा दृढ भएर लाग्नेछ र हाम्रो दृष्टिकोण त्यतातिर छ। र मित्रहरू, मैले केही विषयहरू उठान गरेँ। यिनैसँग सेरोफेरोमा तपाईलाई लागेको जिज्ञासा मलाई राख्न सक्नुहुन्छ। देशैभरि पुगेर जनतासँग साक्षात्कार गरेर आउनुभएछ र एउटा राम्रो पत्रकारको धर्म निर्वाह गर्नुभयो र यो समस्यालाई सम्बोधन गरेर अगाडि बढाउन सक्ने र मुलुकलाई समाजवादी दिशामा हिँडाउन सक्ने त्यो चेतना, त्यो सामर्थ्य, त्यो इच्छा शक्ति, त्यो राजनीतिक दृष्टिकोण आजको सरकारसँग नभएको हुनाले यो सरकारको औचित्य समाप्त भइसकेको छ। बाँकी तपाईहरूको प्रश्नको उत्तर दिँदा भन्नेछु। धन्यवाद।